हिन्दू मुस्लिम साथीहरू, तपाईहरूका अनेक काम र पहिचान छन्, तर हिन्दू मुस्लिम साथीहरू भनेर भन्नु परेकोमा मलाई खासमा खेद छ। म आज लामो केही भन्न यहाँ आइरहेको छैन। समाजमा रिस व्याप्त हुन सक्छ। रिस उठेका बेला यसै पनि मान्छेलाई लामो कुरा सुन्न मन नलागेको हुनसक्छ। मोहर्रमको एक महिनापछि सुनसरीमा घटेको घटनामाथि उत्पन्न प्रतिक्रियाले यति बेला सामाजिक सञ्जाल तप्त छ। सञ्जालका प्रत्येक शब्दले कथम भौतिक हैसियत पाएका हुन्थे भने यहाँ ठुलै लडाइँ भइसकेको हुन्थ्यो होला। तर यति बेला हामी बदला र प्रेमको दोबाटोमा मानवता खोजिरहेका छौँ। त्यसैले बोलबममा कत्रो डिजे साउन्ड बज्यो वा मोहर्रममा अस्ति कसले के गरेको थियो भन्ने बारेमा दुईवटा घटनाहरू मात्रै यताउता राखेर यो विषय बुझ्न सकिँदैन। रिस उठेका बेला झुक्न कठिन हुन्छ। आफ्नो सबैभन्दा नजिकको परिवार आफन्तलाई कसैले अनाहकमा पिट्यो, धर्म सम्प्रदाय देखाएर हात लगायो, उसको मोटरसाइकल जलाइदियो, घर फुटाइदियो भने कसको पो मन सजिलै मान्छ र? त्यसैले प्रथमतः म माफी माग्छु यी पुराना शब्दहरूलाई नयाँ समयमा दोहोऱ्याउनु परेकोमा, किनभने आजको समयमा पनि धर्म र सम्प्रदायको नाममा हामी नबाँड्यौँ, हामी मिलौँ भनिराख्नुपर्ने कुरा हुँदै होइन। साहित्यमा हामी यसलाई क्लिसे भन्छौँ र क्लिसे लेख्नु अपराध जस्तो मान्छौँ। मार्टिन आमिसले त किताबै लेखेका छन्, वार अगेन्स्ट क्लिसे। त्यसमा उनी क्लिसे लेख्नु मात्र होइन, क्लिसे जसरी सोच्नु चिन्तन गर्नु पनि खराब कुरा हो भन्छ। क्लिसे मतलब सबैले यसअघि नै भनिआएको कुरा जसलाई उही आवाजमा रट लगाइराख्नु कुनै मौलिकता होइन। हिन्दू हिन्दू, मुस्लिम मुस्लिम यस्तो भन्दै हिँडिराख्नु कुनै मौलिकता होइन, क्लिसे मात्रै हो यो। तर एकपल्ट यो क्लिसे दोहोऱ्याउनु पर्ने हो। हिन्दू मुस्लिमका धर्म बचाउने नाममा यति बेला मानवता मार्ने षड्यन्त्र भइरहेको छ। यस्ता कुत्सित मनसायका पछाडि जहिले पनि खास राजनीतिक स्वार्थ बोकेका मानिसहरू हुने गर्छन्। उनीहरूले राजधानी काठमाडौँ वा विभिन्न सहरमा अफिस नै खोलेका छन्। अहिले आगो सल्काएर खरानीमा शक्ति आर्जन गर्न चाहन्छन् उनीहरू। हेर्दा भद्र, सफेद, सुकिला, हँसिला देखिन्छन्। हामी तिनीहरूलाई सामान्य आँखाले देख्न सक्दैनौँ। हामीलाई अन्धताको पट्टी लगाएर यसरी मूर्ख बनाइन्छ कि छिमेकको रिक्सावाल, पान पसले, अस्पतालकी सफाइकर्मी दिदी वा तिनका साना बच्चाहरूलाई हामी आफ्नो धर्मका दुश्मन सिवाय अरू केही देख्दैनौँ। जब साम्प्रदायिक भावना सामुन्नेमा आउँछ तब राज्यले मात्र केही गर्न सक्दैन, हामी आफैले गर्नुपर्छ। फेरि भन्छु, जब साम्प्रदायिक भावना सामुन्नेमा आउँछ तब राज्यले मात्र केही गर्न सक्दैन, हामी आफैले गर्नुपर्छ। र तपाईँहरूलाई थाहै छ यति बेला हाम्रो राज्यको असली ल्याकत र सामर्थ्य कति छ। अहिलेसम्म प्रधानमन्त्री, गृहमन्त्रीको कुनै स्टेटमेन्ट सुनिएको छैन र सरकारी पारा यस्तो छ, राम्रो काम कुनै भएको छ भने चाहिँ त्यो चाहिँ मन्त्रीले गरेको हो, नराम्रो काम कथम भएको छ भने त्यो कर्मचारी वा सुरक्षाकर्मीले गरेको हो। अहिले सेना सडकमा खटिएको छ। खासमा यस्तो बेला नागरिक पनि खटिनुपर्छ, स्वयं खटिनुपर्छ। यति बेला हामीले आफ्नो अनि छेउको अर्को मान्छेको सुरक्षा गर्नुपर्छ। त्यो कुनै पनि धर्म वा पहिचानको होस्, त्यो हाम्रो ड्युटी हो, त्यसको रक्षा गर्ने, कुनै पनि हालतमा रक्षा गर्ने। त्यसैले एकछिन हामी हाम्रो सामर्थ्य, सीमा र पहिचानको पनि कुरा गरौँ। सुरुमा पहिचानकै कुरा गरौँ, किनकि हाम्रो सामर्थ्य त बहुत कम छ। असलमा हामी सबैजना गरिब छौँ, पेसाका अलिअलि सोचका पनि गरिब होला हौँ। त्यसमा त म आफै पनि परुला, हामीलाई मात्र कति बुद्धि बाँडेको यसले भनेर नठान्नु होला। तपाईँका अरू कम्तीमा 5वटा पहिचान छन्। तपाईँ कसैको बाबु, कसैको आमा, कसैको छोरा, कसैको छोरी, कसैको साथी, कसैको प्रेमी, दम्पति हुनुहोला। तपाईँ किसान हुनुहोला, तपाईँ व्यवसायी, तपाईँ शिक्षक हुनुहोला, तपाईँ विद्यार्थी। तपाईँले ब्युटी पार्लर खोल्नुभएको हुनसक्छ पसलको कुनै सहरको चोक वा गल्लीमा, वा तपाईँको सानो पुस्तक पसल वा किराना हुनसक्छ। तपाईँ आफ्नो दैनिक आवश्यकता पुरा गर्न नेपालभित्र वा नजिकैको भारतीय बस्तीमा गएर मजदुरी गरिरहेको हुनसक्छ। तपाईँ छठ वा ईद, उँधौली हो या बुद्ध पूर्णिमा उत्तिकै जोसले मनाइरहनु भएको हुनसक्छ। तर हिंसाको घाउ कस्तो हुन्छ मैले नजिकबाट देखेको छु। आफ्नो पहिलो किताब 72को विस्मयमा पश्चिम तराई कैलालीको एउटा गाउँको घाउ लेखेको छु मैले। त्यसमा 2072को भदौको कुरा हो। पहाडी र थारूको नाममा घृणा रेखा कोरिएको थियो। त्यसको केही वर्षपछि बित्दाखेरि एउटा घटना म यहाँ उल्लेख गर्न चाहन्छु। एउटा मान्छेले आफ्नो छोरीलाई चाडमा नयाँ लुगा लगाउन मन लाग्यो भनेर किन्ने बारेमा त सोचेका रहेछन्, सिलाइदिनु पर्यो भनेर। सिलाउने मान्छेको समुदाय अलग परेको छ। अलग परेकै कारणले त्यसको घरमा गएर छोरीको लुगा छेक्न जान सक्दैनन्। छोरीको एउटा सानो रहर पनि खोसिन्छ। हाम्रो साम्प्रदायिक भावना यति पाखण्डी छ, यति साँगुरो सङ्कीर्ण छ, जहाँ एउटा बच्चाको निर्दोष चाहना पनि खोसिन्छ। सुनसरी दिवानगञ्जको कप्तानगञ्जको आसपास आउँदा के देखियो त आखिरीमा? आफ्नो धार्मिक अनुष्ठान गर्न नपाउने, गर्न दिने, अब यो शब्द याद गरौँ है, एउटाले गर्न पाउने अर्कोले चाहिँ गर्न दिने खालका मान्छे छन् यहाँ। शक्तिको लडाइँ छ त्यहाँ पनि। स्थानीय राजनीतिक व्यक्ति छन्, सुरक्षा निकाय छन्, अगुवा नागरिक, यी सबै यसका हिस्साहरू हुन्। यस्तो बेला पुलिसले दिने सुरक्षा र न्यायाधिकारीले दिने न्याय पनि थाहै नपाइकन विभाजित भइदिन्छ। ओहो, कस्तो पीडादायक रह्यो। म विस्तृत व्याख्यामा जान चाहन्न, किनभने अनलाइन खबरमा हाम्रा सहकर्मी साथी हरि अधिकारी, यताबाट नारायण अधिकारीले यसको विस्तृत रिपोर्टिङ गरिरहेका छन्। यस्तो बेलामा तथ्य र सन्तुलनको हेक्का कुनै पनि पेसाभन्दा बढ्ता हामीलाई हुनुपर्छ, त्यो हामीले गर्ने कोसिस गरेका छौँ। एउटा प्याटर्नमा, एउटा क्रोनोलोजीमा सुनसरीको घटनालाई हेरौँ। त्योभन्दा अगाडि रौतहटमा, त्योभन्दा अगाडि वीरगन्जमा के गर्न खोजिएको थियो भन्ने हेरौँ। त्यसभन्दा अगाडि वीरगन्जमा नै, अझ त्यस अगाडि जनकपुरमा, त्यसअघि नेपालगञ्जमा र छिमेकको भारतमा सन् 2000देखि अझ ठुलो स्केलमा उचाल्न खोजिएको आएको धर्मको नाममा। कसैले नेता हुनुपर्नेछ र कसैले नेता बनाइदिन मर्ने चाहिँ गरिब नागरिक र तिनका छोराछोरी। बाँच्दा नै कति अपमानित थिए तिनीहरू यसै पनि, र मरेपछि तिनलाई शहीद मान्न पनि धक हुन्छ यी खुनका पिपासुहरूलाई। किरा माकुरा बराबर पनि हैसियत दिइँदैन यस्ता दङ्गाहरूमा मर्ने घाइते हुनेहरूलाई, जसलाई जे लागे पनि आखिर सत्य चाहिँ यही हो। जीवनभरिको कमाइ खर्चेर हामी आफ्नो पसिनाले घर बनाउँछौँ र त्यो घरमा कुनै व्यक्ति आएर एउटा झन्डा गाडिदिन्छ, कि त त्यो भगवा झन्डा छ कि त हरियो झन्डा छ, र त्यही एउटा झन्डाको सामुन्ने हाम्रो अरू सबै पहिचान विलुप्त जस्तो पारिन्छन्। तपाईँ डाक्टर भए पनि, तपाईँ बिरामी भए पनि, तपाईँ शिक्षक भए पनि, तपाईँ विद्यार्थी भए पनि, अब त्यही आफ्नो घरको छतमा एउटा फ्यार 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 गर्ने रङ्गिन कपडाको कारणले तपाईँ कि त हिन्दू या कि त मुस्लिम हुनुभयो। धत, यस्तो पनि गर्नुहुन्छ? लाज हुनुपर्छ हामीलाई। हाम्रा बच्चाहरूको पुस्ताले माफ गर्ने छैन हामीलाई। नेपालगञ्जको ईदगाह टोलमा अस्ति फागुनमा गएर घरका छतहरू हेर्दा मेरो मुटु काँपेको थियो। झन्डाले हामीलाई गौरव दियोस् न, त्रास होइन। गृहमन्त्री सुदन गुरुङ कता होलान्? केही गम्भीर तयारी पो गर्दै होलान् कि भन्ने मानौँ एकछिनलाई, किनभने यस्तो सङ्कटको बेलामा चुप बस्ने मान्छे त होइनन् उनी। केही क्षेत्रीय सुरक्षा प्रमुख हटाएका खबरहरू बाहिर आएको छ। राम्रै परिणाम दिन सोचेका होलान्, खोजेका होलान्। खै किन हो आजकल मानिसहरू राज्यको उपल्लो निकायमा बस्ने केही पात्रहरूको निष्ठा र निर्णयमा ढुक्क हुनै सकेका छैनन्। मैले अघि पनि भने, यस्तो बेला चाहिन्छ शान्ति र अमन चयन। पूर्वी तराईमा उठ्न खोजेको हिंसाको दावानल, यो डढेलो अन्यत्र पनि सल्काउन खोजिएको छ। छिमेकी भारतमा कक्रोच जनता पार्टीको आन्दोलन हुँदा पनि धार्मिक रङ दिएर यसपालि त्यसलाई खतम गर्ने कोसिस भएको थियो। त्यहाँका युवाले शानदार ढङ्गले असफल पारिदिए त्यो धार्मिक तुष्टिलाई, धर्मको नाममा तुष्टिलाई, धार्मिक होइन त्यो, धर्मको नाममा तुष्टि। हाम्रो शान्ति, हाम्रो रोटी, हाम्रो स्कुल, हाम्रो अस्पताल, हाम्रो सानै भए पनि रोजगारी, हाम्रो मातृ शिशु स्वास्थ्य, बुढेसकाल बाँचिरहेका हाम्रा अभिभावकहरूको मानसिक अवस्था, अपाङ्ग झेलिरहेका पात्रहरूको चयन, अब केही युद्धका व्यापारीहरूले खोसिदिन खोज्दा अब हामी पनि मूर्ख भएर पछि पछि लागेर सकिने हो। हाम्रो साझा मध्येका धेरैवटा पहिचान मध्येका एउटा पहिचान छ नेपाली। यो पहिचानलाई केही उपपहिचानहरू अगाडि सारेर सिद्ध्याउने हो। याद गरौँ, हामी नेपालीमध्ये धेरैलाई शान्ति क्षेत्रको अहम त छ, तर यस बेला धर्म जोगाउने नाममा मानवता सिद्ध्याउने षड्यन्त्रका गोटी बन्न खोज्दैछौँ हामी। फेसबुक र वाट्सएपमा हाम्रो चेतनालाई ह्याक गर्ने कोसिस भइरहेको छ। हामीसँग विज्ञानले दिएको अत्याधुनिक प्रविधि छ र हामीमध्ये धेरैजना त्यसबाट पुरानो सडेको रूढिवादी चिन्तन बाँडिरहेका छौँ, सेयर गरिरहेका छौँ। Share share share, like retweet share, हामी यो गरिरहेका छौँ। भिडियो रिल्समा विषाक्त भावना फैलाइएको छ। काङ्ग्रेसको नाममा, कम्युनिस्टको नाममा, रासोपा राप्रपाको नाममा हिँडेका कतिपय मान्छेहरूलाई यही बेला चिनिरहेको है। उनीहरूले अर्को भनिएको धर्मलाई ताकेर यतिखेर कस्तोसम्म लेख्न सकेका छन्। साँचो धर्मले कसैलाई पनि अर्को मान्दैन, नराम्रो मान्दैन। ईश्वर अल्लाह तेरो नाम, सबको सन्मति दे भगवान, यस्तो भजनहरू हरेक धर्ममा गीतहरू छन्, कविताहरू छन्। परिवारहरूको सुरक्षा गरियोस्, कसैमाथि आक्रमण नहोस्, शान्त संयम रहौँ। धार्मिक कार्यक्रम गर्न खोज्दा ठुलो माइक बजाएर डिस्टर्ब गर्ने, अर्को पक्षलाई उचाल्न खोज्ने, आफ्नो अधिकारबारे सचेत हुने, तर अर्को भनिएको पक्षको मर्यादाबारे कति पनि चिन्ता नलिने पारा धर्म हुन सक्दैन। अब समुदायहरू आफै बसेर यस्ता समारोहहरूको कोड अफ इथिक्स बनाउनुपर्छ। तत्काललाई शान्ति बहाल गरौँ, गरिहालौँ। हामी गरिब देशका साधारण नागरिक हौँ, यो नबिर्स्यौँ। कसैको सनक र षड्यन्त्रमा उफ्रिएर बहकिएर धेरै नहिँडौँ। धनजनको क्षति धेरै भएपछि आखिरमा मिल्नु परिहाल्छ। सम्पत्ति छरिएको सबै आफै सम्हाल्नुपर्छ। कोही आउनेवाला छैन मिलाउनलाई। पहुँचवालाहरू त टाढासम्म घुमेर तीर्थाटन गर्छन्, भ्रमण गर्छन्, के के गर्छन्, के के गर्छन्। आम मानिसले चाहिँ यही समाजमा फेरि पनि मिलेर बस्नुपर्छ। त्यसरी मिलेर बस्न खोज्दा एकअर्कासँग भेट्दा फेरि लाज नहोस्, शरम नहोस्, सबैको जय होस्।